नमस्कार साथीहरू, आज म हजुरहरूलाई आलु प्याजको मिक्स पकौडाको रेसिपी सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। पकौडाको लागि मैले सुरुमा 3वटा आलु लिएकी छु। यसलाई राम्रोसँग पखाली कुकरमा लगभग 3-4 सिटी लाग्ने गरी मैले यसलाई छोडिदिएकी छु। हजुरले पनि आवश्यकता अनुसार आलु बोइल गर्न सक्नुहुन्छ। आलु पाक्दै गर्दा मैले अलिकता प्याज, लसुन, अदुवा अनि खुर्सानीलाई राम्रोसँग धोई पखाली गरी काट्नको लागि तयार गर्दैछु। पकौडाको लागि प्याजलाई लामो लामो गरी काट्नु पर्दछ। त्यसले एकदम पकौडा क्रन्ची बनाउन सहयोग गर्दछ। प्याजलाई काटिसकेपछि मैले थोरै खुर्सानी पनि लिएकी छु। यसलाई पनि लामो लामो चिरावारी काट्नु पर्दछ प्याजकै सेपमा। प्याज र खुर्सानी काटेर मैले एउटा सानो भाँडोमा राखेकी छु। धेरै मसिनो बनाउँदा स्वाद नआउने भएकोले मैले खलोमा यसै गरी मोटो मोटो गरी लसुन र अदुवालाई पिसेकी छु। यसले हाम्रो पकौडालाई धेरै स्वाद ल्याउनेछ। पिसिसकेको लसुन र अदुवाको पेस्टलाई मैले प्याज खुर्सानी भएको भाँडामा राखेकी छु। हाम्रो आलु पनि यता पाकेर तयार भइसकेछ अनि आलु राम्रोसँग छिल्का फालेर मैले मसिनो गरी काटेकी छु। मैले आवश्यकता अनुसार नुन, बेसार पनि यसमा एड गरेकी छु। नुन र बेसार राखिसकेपछि यसलाई यत्तिको डल्ला पर्ने गरी मिक्स गर्नुहोला। यसले पकौडा बनाउन एकदम सहज हुनेछ हजुरहरूलाई। यो मिश्रणलाई एकैछिनलाई छोडेर म ब्याटर बनाउनको लागि गइरहेकी छु। त्यसको लागि मैले एउटा सानो भाँडो लिएको छु। त्यसमा चना बेसन भन्ने एउटा ज्ञान चक्कीको बेसनलाई लिएकी छु। हजुरहरूले पनि जुनसुकै बेसन पनि लिन सक्नुहुन्छ। बेसनलाई भाँडामा आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। मैले पनि आफूलाई आवश्यक पर्ने बेसन राखेकी छु। यसमा थोरै नुन अनि थोरै बेसार पनि एड गरेकी छु। नुन बेसार राखिसकेपछि थोरै पानी राखी यसलाई न बाक्लो न पातलो हुने गरी ब्याटर तयार गरेकी छु। ब्याटर यत्तिको हुनुपर्छ, सल्ल बग्ने टाइपको। ब्याटरलाई केही बेरको लागि भिज्नको लागि छोडिदिएकी छु।
अब म चटनी बनाउन गइरहेकी छु। चटनी बनाउनको लागि 3वटा टमाटर राम्रोसँग धोई पखाली गरी यसलाई आगोमा पोल्नको लागि तयार गर्दैछु। आगोमा यत्तिकोसम्म पाकिसकेपछि चटनी बनाउनका लागि टमाटर रेडी भयो। चटनीको लागि टिमुर एकदमै महत्त्वपूर्ण छ, त्यसैले मैले थोरै टिमुर, खुर्सानी, धनियाँ लिएकी छु। टमाटरको छिल्का राम्रोसँग फालेर यसलाई पिस्नको लागि रेडी गर्दैछु। चटनीको लागि आवश्यकता अनुसार नुन एड गरेकी छु। मैले चटनीको लागि तिल एड गरेको छैन, किनकि पकौडा खाँदाखेरि टमाटर, धनियाँ अनि टिमुरको मात्रै चटनी एकदमै बेस्ट हुन्छ। खलामा पिसेको चटनी एकदमै मिठो हुन्छ। यसलाई धेरै मसिनो बनाउनु हुँदैन। अनि मेरो चटनी चाहिँ रेडी भइसक्यो है। चटनी रेडी भइसकेपछि मैले पकौडाको लागि एउटा प्यान बसालेकी छु। यसमा आवश्यकता अनुसार तेल राखेकी छु। तेल पनि तातिसक्यो। अब आउनुहोस् पकौडा बनाउन सुरु गरौँ। आलु प्याजको मिक्सलाई यसरी डल्ला पारेर बेसनमा चोबेर तावामा मैले राख्न गइरहेकी छु। ब्याटर भिजेर एकदम राम्रो भइसकेको छ। पकौडा यत्तिको रातो रातो भइसकेपछि यसलाई फर्काई फर्काई पकाउनु पर्दछ। हेर्नुस् न कति राम्रो मिठो देखिएको छ नि है। पकौडा पनि पाकिसक्यो। यसलाई राम्रोसँग तेल तर्काएर मैले भाँडामा राखेकी छु। त्यसै गरी मैले सम्पूर्ण पकौडालाई पकाउन गइरहेकी छु। पहिलाकै प्रक्रिया अनुसार पकाउन गइरहेकी छु। सम्पूर्ण पकौडा पाकेर रेडी भइसक्यो। फेरि पनि हजुरहरू सामु अन्य रेसिपीहरू लिएर आउने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरी लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।